My God साथीहरू, आमामामामामा, मेरो नाक कटाए। म भोलिदेखि टिचरै बन्दैन।
अभि आँपमा पनि बसेछ बाबा,
यो के भयो हाम्रो यस्तो भाइ, यस्तो गरेर पाइएन है। 40 गुड। हामीले डेली बेसिसमा भिडियो हाल्दा पनि त्यो टाइपको हामीलाई सन्तुष्टि मिलिरहेको हुँदैन।
कस्तो बास्ना आएको मङमङदै। बाजे लौनु तपाईँलाई उपहार यही हो हाम्रो। तातो।
कान्छीको चर्चा केडिएम सिडी भरि, उसैको मुहार जता नि झलझली।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू स्वागत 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 छ हजुरहरूलाई हाम्रो बर्दियाको भ्लगमा।
Thanks.
अनि साथीहरू हजुरहरूलाई चाहिँ हिजोको भिडियो कस्तो लाग्यो त हिजोको भिडियो? ओ my God साथीहरू देख्नुभयो नि हैन, उहाँको रियाक्सन अनि यहाँको रियाक्सन हैन, कसको रियाक्सन बेस्ट लाग्यो साथीहरू तपाईँहरूलाई? अनि अब चाहिँ मैले बिहान बिहान भिडियो स्टार्ट गरिसकेको साथीहरू, मेरो मुख चाहिँ चम्किलो चम्किलो चमक्क परेको देख्नुभयो होला। यहाँ चाहिँ मैले अलिकति केही क्रिम चाहिँ मलाई मेरो बहिनीले लगाइदिएको हो साथीहरू। यो चाहिँ अब कस्तो के हो भनेर सोच्नु होला, फेरि यो दिदीले त आज बिहान के साह्रो यो मुख चम्काएर आएको भिडियोमा भनेर सोच्नु होला साथीहरू। के गर्नु, गर्मीले डढेर काँचै भइसक्यो।
क्या बोला तूने?
के गर्नु, गर्मीले डढेर काँचै भइसक्यो।
कोई सेंस है इस बात की?
छाला पुरै हिजो आउने बित्तिकै मेरो बहिनीले के भन्यो भनेपछि, राम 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 दिदी तपाईँ त कस्तो कालै कालो भएको के भन्ने, मलाई कम त टेन्सन लागेन, रातभरि निन्द्रै लागेन साथीहरू त्यो कुरा सुनेर। त्यो भएर चाहिँ अहिले बिहान बिहान भ्यासलिन अनि त्यसपछि के हो त्यो बेबी ओइल के हो दल्यो भने चाहिँ अलिकति चम्किलो हुन्छ मुख भनिकन, त्यही भएर यो दलेर यहाँ यस्तो गराइदिएपछि। अनि ल साथीहरू अब यो सबै कुराहरू छोडिदिउँ। अनि आज चाहिँ हामीले मस्त पारेर हाम्रो बर्थडेको केक बचेको थियो नि त, केक पनि तिनवटा थियो साथीहरू, 4 पाउन्ड केक। त्यसमा चाहिँ अब हामीले बनाएको त्यो 2 तला केक, ठुलो केक, त्यो चाहिँ 2 पाउन्डको थियो, त्यो केक चाहिँ बचेको छ। अनि हिजो चाहिँ हामीले 2 पाउन्ड केक चाहिँ सबैलाई बाँडेको थियौँ होइन, हामीले चाहिँ खाएको थिएनौँ। त्यो भएर चाहिँ त्यो केक चाहिँ मस्तले अब हामीले खानुपर्ने छ साथीहरू।
खाओ खाओ नमानी लाज।
अब यहाँ चाहिँ केक खानलाई रेडी भइसक्नुपर्छ हाम्रो बाबा। हिजो तपाईँ लुगाएको होइन र बाबा, भित्र लगाएर छिचुरो केक। अनि केक चाहिँ अब चाहिँ खानुपर्ने छ।
अब खाने
के हो त्यो फेरि पुछ्दै फेरि यहाँ फ्रिज, यो चाहिँ फ्रिज हो साथीहरू, हाम्रो बर्दियातिरको फ्रिज यस्तो हुन्छ।
ए फ्रिज
हेर्नुहोस् यहाँ, यस्तो तपाईँहरूले चाहिँ देख्नु भएको थियो कि थिएन है साथीहरू। अब म तपाईँलाई देखाउँछु है यहाँ कोल्ड स्टोर भन्दा सुहाउँछ होइन यसलाई, कोल्ड स्टोर भन्दा सुहाउँछ होइन यसलाई। यो हेर्नु साथीहरू, यहाँ त छैन फ्रिजमा पानी, यसमा चाहिँ पानी छैन, अहिले हाल्ने गरेको छैन। यहाँबाट पानी हाल्ने। अनि यहाँ चाहिँ तल हेर्नु यस्तो यो बालुवा छ, यो बालुवाबाट चाहिँ पानी पुरै फिल्टर भएर यहाँ तल, कता जान्छ पानी फिल्टर भएर यता आउँछ, बालुवाबाट पानी फिल्टर भएर यहाँ आएर चाहिँ यहाँ बाल्टीमा आउँछ, यहाँबाट चाहिँ यसरी भरेर खाने।
अच्छा।
अहिले चाहिँ पानी हाल्नु भएको रहेनछ। यस्तो हो साथीहरू, यो यहाँ बर्दियातिरको फिल्टर पानी मुहान जे भने पनि यही हो साथीहरू। ल त अब मस्त पारेर यहाँ चाहिँ केक खानुपर्ने हुन्छ हामीले। Oh my god, happy birthday to you, happy birthday to you. बासी केक खान फेरि यति मजा आउँछ नि साथीहरू, धेरै दिनको बासी होइन फेरि। यसलाई चाहिँ हामीले अर्डर गरेर बनाएको नि त, अब त्यो अर्डर गरेर बनाएर आज बनाएर त्यो केक राखेर भोलि खानुको मजै छुट्टै छ कि। बासी केक को कोलाई मनपर्छ साथीहरू, यस्तो मिठो मिठो हुन्छ नि बासी केक, पुरै छोडिदिनु। साथीहरू मलाई चाहिँ यहाँ बाबाले बोलाउनु भएको छ, भिडियो बनाएर आइज, भिडियो बनाउँदै आइज, भिडियो बनाउन आ भनेर। के देखाउन लाग्नुभयो है अब?
मौरी आएर बसिदेखि अब बर्दियाबाट बाबाले हामीलाई आँप खान बोलाउनु भयो, बाबाले ल्याएर भिरे यहाँ मौरी बसालिदिनु भयो।
आम्मा
अब कसरी खाने अब?
रामा ला साथीहरू भर्खर आएर बसेको बस्दो रहेछ, आउँदै रहेछ न। साथीहरू आँप खान बोलाउनु भएको बाबाले आँपकै बुटामा मौरी आएर बस्यो। ल हेर्नु साथीहरू बस्दैछ, अझै बस्दैछ। ऊ यहाँ माथि बसे है, आम्मामा कत्रो आयो कि। अभि आँपमा पनि बसेछ बाबा, हेर्नु त आँपको झोपा झोपामा। राम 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 राम, के हो यस्तो पारा यो? हेर्नु त साथीहरू आँपको झोपामा पनि पुरै बसेछ,
भोलिसम्म बस्ने बस्यो जान्छ।
नत्र जान्छन् यिनीहरू, बस्यो भने बस्यो नत्र भने जान्छन् अरे यिनीहरू, किनकि यिनीहरू ठाउँ ठाउँमा बसेछन् नि त, यस्तो ठाउँ ठाउँमा बसिरहन्। अनि साथीहरू अब यसो रमाइलो पनि भइहाल्यो, मौरी पनि हेऱ्यो, तर मौरी बसेको भए चाहिँ कस्तो महान हुन्थ्यो नि बाबा, काटेर बसेको भए
त्यस्तो तिम्रो जङ्गल पाउँदैन,
पाइन्न क्या अचेल त, कता पाइन्छ कता है।
त्यता नजिक बस्दैन है।
कस्तो बेस्ट।
रुको जरा, सबर करो।
लौ त साथीहरू, फाइनली अब चाहिँ हामी बिहान त्यो केक खाएको भिडियो देखिसक्नु भयो। अब चाहिँ हामी रेडी भएर जाँदैछौँ साथीहरू।
बर्थडे पनि यति लामो तन्क्यो कि साथीहरू 3-3 दिनसम्म भयो, किनकि अब त्यो भिडियोमा मेरो बुढीले भनिसकेको छ होला हजुरहरूलाई होइन। हिजोको भिडियो जतिजनाले पनि हेर्नुभयो हजुरहरूलाई थाहा होला कि हिजो किन त्यसरी ग्याप भएर आयो एउटा भिडियो भनेर सोच्नु भयो होला होइन, किनकि एउटा स्पेसल भिडियो बनाइरहेको थियौँ हामीले। सो त्यस कारणले गर्दाखेरि हो। आज चाहिँ अब के गर्न जान लाग्छौँ बेबी?
आज चाहिँ हामी जाँदैछौँ साथीहरू लाली बजारमा चाहिँ ढुङ्ग्रो गराउने मेसिन ल्याएर आउनु भएको छ अरे होइन। त्यो भएर चाहिँ अब यहाँ हामीलाई ढुङ्ग्रो भनेको के त्यो कुरुङ कुरुङ गर्छ नि साथीहरू, ढुङ्ग्रो के, ढुङ्ग्रो कतिजनालाई याद छ भन्नु त?
What is ढुङ्ग्रो? खाने
ढुङ्ग्रो लामो लामो गोलो गोलो कुरुङ कुरुङ गर्ने त्यो साथीहरू बनाउने मेसिन आएको छ अरे।
गोलो गोलो ढुङ्ग्रो
त्यही भएर हामीलाई चाहिँ खबर मिलिहाल्यो। त्यो भएर हामी पनि चामल लगेर चाहिँ जाँदैछौँ ढुङ्ग्रो बनाउनको लागि स्पेसल्ली होइन। अब त्यहाँ लेसी साथीहरू ढुङ्ग्रो चाहिँ कस्तो बन्दो रहेछ हामीले भिडियो मात्रै देख्यौँ है, कलर सलर नहालेर एकदम धेरै नेचुरल पाराको चाहिँ ढुङ्ग्रो हुँदो रहेछ सेतै होइन।
फिक्का
त्यही भएर मिठो हुन्छ कि हुन्न, हामीले किनेर खान्छौँ नि त्यस्तो टाइपको हुन्छ कि हुन्न। अब
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
ल अब चाहिँ बस्नुपर्ने हुन्छ। कति तातो साथीहरू, अब यो घाममा बाइक राख्नै सकिने। हेर्दै यो घाममा रोक त, चप्पल कता हो यो।
है।
ल जाऊँ त, लेट्स गो साथीहरू। अब त्यहीँ गएर हेरौँ है कस्तो खालको ढुङ्ग्रो बन्दो रहेछ त। चलो साथीहरू, ढुङ्ग्रो बनाउने ठाउँमा त आइयो, तर मान्छे भिड छन् साथीहरू, भिड कति धेरै धेरै लखाम देवी अन्त।
आमामा कस्तो हुन्छ होला है?
आमामा साथीहरू, पालो पाइन्छ त्यस्तो तालले।
खै मुस्किलै छ, एकछिन जाऊँ न हेरौँ।
जाऊँ हेर्नु त साथीहरू, ढुङ्ग्रो
साँच्चीको ढुङ्ग्रो निक्लिँदो रहेछ यार,
चामल चाहिँ हालेर कस्तो
मिठो छ यार।
मिठो छ?
किन मिठो गुलियो जस्तो छ होइन?
मिठो। यसमा चाहिँ खानेकुराहरू नहालेको हो क्या यो?
यस्तो डेन्जर वेमा चाहिँ फुल्लिँदो रहेछ साथीहरू। यदि चामल राम्रो भयो भने चाहिँ मिठो पनि यति मिठो, टेस्टी पनि यस्तो टेस्टी हुँदो रहेछ। अब चाहिँ हाम्रो पालो आउनेवाला छ। अब म हजुरहरूलाई हाम्रो देखाउँछु कति हुन्छ त हाम्रो चाहिँ कति किलो चामल छ। म मेरो टोलीलाई सोध्छु है बेबी, हाम्रो कति किलो चामल हो रे?
एक किलो
500 ग्राम,
700 ग्राम, 700 ग्राम।
700 हो। कति निक्लिँदो रहेछ हेरौँ है त। यहाँ हामीले प्लास्टिक पनि किन्यौँ साथीहरू, 25 रुपियाँको यो। ल त साथीहरू, अब चाहिँ हाम्रो पालो आएको अवस्था है त। यो के भयो हाम्रो यस्तो भाइ, यस्तो गरेर पाइएन है। ल त साथीहरू, अब चाहिँ यहाँ हेर्नुहोस् है त, हाम्रो पालो गुटुङ गुटुङ पाराले टोलीहरू रोकिनु भएन है। आमामा डेन्जर वेमा निक्लिरहेको छ है त यहाँ त। आहा यो हो नि त पारा। My God साथीहरू, आमामामामामा 2 किलो पनि चामल नलिएर आएको यत्रो ढुङ्ग्रो लगेर जाँदैछौँ कि बाप रे बाप। लाइफमै पहिलोचोटि यसरी ढुङ्ग्रो बनाएको पनि देखेको हजुरहरूले देख्नुभयो कि भएन साथीहरू? हामी चाहिँ यहाँ बर्दिया आयौँ भने विभिन्न किसिमका कुराहरू देख्छौँ के।
यता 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 आउनु यता।
आमामामामामा ल हेर्नु त, यो यत्रो यो ढुङ्ग्रोले अचटेर मार्ला जस्तो छ है साथीहरू। आमामामामामामामा यत्रो ढुङ्ग्रो कसले खाइसक्ने हो के?
ल यो
हामीले खाइसक्छौँ। हजुरहरूको गाउँतिर यस्तो बनाउँछ कि बनाउन साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरौँ है, कमेन्ट बक्समा कमेन्ट गरौँ
होइन, यहाँ पनि आउनु भएको अरे के मेसिन पहिला थिएन अरे, यहाँ पनि आएको अरे के।
हो।
ल हेर्नु त यो। आहा नि साथीहरू, यति ढुङ्ग्रो किन्न कति पैसा खर्च हुन्छ?
अनि यसलाई अब बोक्दै हिँड्दै गयो नि त ल बेबी।
कसरी बोक्ने हो यो?
ए
हलुङ्गो त हलुङ्गो छ साथीहरू, तर बाइकमा बस्ने अप्ठ्यारो हुने भयो कि।
केही हुन्न, पछाडि बस्ने मान्छेले बोक्ने त हो।
ल न, के भने यसरी बोकेर हिँड्नु पर्यो हुर्लुक हुर्लुक। कस्तो रहर लाग्दो देखिन्छ कि आमामामा।
गुलियो भएको क्या अहिले त। म त तितो हुन्छ क्या भनेको थिएँ कि
किन तितो हुने हो र?
मसिनो चामल मिठो हुन्छ नि,
अनि
होइन।
रहेछ होइन मोटो भन्दा।
खासमा चाहिँ मोटो चामलको बनाउने भन्नु हुँदो रहेछ, तर मोटो भन्दा मसिनो चामलको नि मिठो लाग्यो हामीलाई।
एकछिनमा भएको साथीहरू पालो आन्न कि भनेको थिएँ मैले त।
एकैछिनमा हुँदो रहेछ, मान्छे मात्रै धेरै देखेको रहेछ हामीले।
5 मिनट पनि नलाग्ने।
त्यसलाई बेबी चटपटेमा हाल्नु पाए कस्तो हुन्छ होला? अबि भुजा जस्तै छ सेम कुरो, भुजाको टेस्ट छ साथीहरू, भुजाको।
यो ढुङ्गो भयो त्यो भुजा भयो।
सेम टु सेम भुजाको टेस्ट छ साथीहरू, भुजाको।
तर यो हामीले बजारमा किन्न खान्छौँ नि त्यो ढुङ्गोभन्दा यो एकदम धेरै उयो अर्ग्यानिक साथीहरू। त्यो भए त अब त्यो तेलहरू चिल्लो अलिक चिल्लो खालको हुन्छ नि हामीले फुलाएर खाने ढुङ्गो, तर होइन यो चाहिँ एकदम अर्ग्यानिक। आइयो साथीहरू, मम्मी कति छ? एकैछिन त लाग्दो रहेछ, कति भिड छ मान्छे।
प्लास्टिक पनि त्यहीँ दिँदो रहेछ।
किनेको लाउनु तपाईँलाई उपहार यही हो हाम्रो। ल हेर्नु,
पाल पो हुँदो रहेछ, म त पालै हुन्न। पाल हुन्छ नि यहाँभित्र यसरी।
अनि खानु कस्तो मिठो छ,
खै त कट्ठा, खै त कट्ठा।
भुजा जस्तै छ मम्मी, भुजा।
कठा त्यहीँ छ। हेर्नु त यो 1 किलो 70 ग्राम हो कि 700 ग्राम कति थियो कि।
ल त गाइस, अब फेरि त्यत्रो ढुङ्ग्रो सुङ्ग्रो बनाएर लास्टमा फेरि नै चटपटे नै खानु थियो भने ढुङ्ग्रो किन बनाएको होला के?
ढुङ्ग्रो भनेको त्यो टाइम पास हो, चटपटे भनेको भोक मार्ने चिज हो। त्यो भएर चाहिँ चटपटे रेडी भइसकेको छ साथीहरू। अब मस्त पाराले चटपटे खानुपर्ने हुन्छ।
A few moments later.
ल हेर्नु साथीहरू, यो गर्मी भएर मर्न लाग्छौँ। यहाँ कताबाट होला त्यो मकै पोलेर ल्याइदिनु भयो अहिले। के कता गाउँ डुल्न जानुभयो मम्मी भनेको त मकै पोल्न जानुभएको रहेछ।
त्यत्रो चटपटे खाएर साथीहरू भुँडी डुम्म भएको छ। अब मम्मीले यत्रै अब खानै पर्यो, यति धेरै माया गरिसकेपछि अब खान्न भन्न सकिन्न।
अब यो खानै पर्यो, खानै पर्यो। ल त कस्तो बास्ना आएकै मङमङ तै। ल खानुस् ज्वाइँ राजा, खानुस् ज्वाइँ राजा।
बुटाबाट भाँसेर होला ठ्याक्कै। कुन छ राम्रो पोल्नेको?
आफूले नखाएर पनि पहिला सुरुमा ज्वाइँलाई खुवाउनु पर्छ कि भन्नुहुन्थ्यो अघि बाबाले डायलग दिनुभएको थियो मलाई बिहान।
ए हो,
त्यसपछि
तातो मिठो हुन्छ।
अलि छिप्पिया है, अलि छिप्पिया जस्तो माने।
तपाईँ खानुहोस् छिप्या। यो सानो खालको मकै रहेछ क्या नि मम्मी?
हाइब्रिडको यस्तो कुचेको हुन्छ कि थाप्लो कुचेको।
मम्मी तपाईँलाई के त्यो हाम्रो घरको आमाले साथीहरू भाङ खुवाइदिए अरे, अनि एउटा केटाले त्यो केटाले पनि भाङ खाएर कस्तो गर्थ्यो रे मम्मी?
किन हाँस्नु बस्नु त ल।
मलाई यस्तो हाँसो लाग्यो कि
मैले खाएन,
मम्मीले कहानी सुनाउनु भएको क्या साथीहरू अघि हामीलाई।
अघि, यस्तो हाँसो लाग्यो त्यो
यसो लाग्नु
त्यो केटाले कस्तो गर्यो अरे मम्मी भन्नु त, गर्नु एकचोटि एक्टिङ गर्नु त त्यो एक्टिङ।
गरेको
बुटामा लुक्ने रे
रुखको पछाडि बसेको, अब कान्छा घर आऊ भनेर भनेको त गरेको।
अनि आमाको बुवाले के गर्नु अरे?
आमाको बुवाले त ऊ कपडा सुकाएको, कपडाभरि सब कुम्लो बनाएर यसरी हालेर कहाँ जाने हो बाजे भनेको, म त घर जान्छु भनेका।
कुम्लो बोकेर।
घर फेरि यहाँनिरै,
आफ्नो घरबाट।
हाम्रो घरको आमा यति हरामी हुनुहुन्छ साथीहरू, पहिल्यैबाट हरामी हो क्या मान्छे।
घर यहाँनिर यहाँनिर सुकाएको। हो हाँसो लाग्यो।
सब गाउँभरिकालाई त्यो धतुरो खुवाइदिएर रे बौलिने बनाएको अरे क्या।
हाम्रो आमा त बनै सुतेको थिए
बिचरा घाँस काट्नु गएको मान्छे सम्झिनलाई
घाँस काट्नु गएको उहीँ।
कोहीलाई छोडेनन् है, गाउँै सोहा, घर खाना पकाउने मान्छे कोही नै,
त्यो टोलैभरि पानी पनि थिएन त्यही दिन त,
पानी ल्याउनु तल खोलामा मूलमा जानुपर्ने।
खोला तल मुलमा जाने।
यो कहाँको कुरा भनेपछि साथीहरू अस्ति भर्खर हामी सुर्खेत रूपसे गाउँमा गएर आयौँ नि, त्यही गाउँको कुरा के। हाम्रो घर देखाएको थिएँ नि त मैले। अनि हाम्रो यो आमा के, हाम्रो बुढी आमा, घरको आमा बाठी त्यस्तै चतुर हुनुहुन्छ के अरे।
सब नत्र।
अनि त्यसपछि अनि हलुवामा भाङ धतुरो हालेर खुवाइदिनु भएछ गाउँकै मान्छेलाई, गाउँभरिको मान्छेलाई खुवाइदिनु भएछ।
सबै।
गाउँभरिको मान्छे बिचरा त्यति बेलामा त अहिले त अब यहाँ त्यहाँ त घर घरमा धारा थियो नि त, पहिला घर घरमा धारा थिएन। हामी त्यो तल जुन खोलामा नुहाउन गएको थियौँ नि, त्यही खोलाको ढिकमा हामी त्यहाँ चाहिँ मूल थियो, मूलमा पानी ल्याउनु जानु पर्थ्यो। अनि गाउँको मान्छेलाई त्यसरी खुवाइदिएर सबै आइमाईहरूभरि कोही जङ्गल, कोही रुने, कोही कराउने, कोही सुत्ने गरेपछि घरमा खाना कसले बनाइदिने, पानी कसले ल्याउने, त्यस्तो अचम्म गराइदिएको गरे क्या आमाले। मम्मीले त्यही कुरा गर्दै हुनुहुन्थ्यो कि अहिले त्यस्तो गर्नुहुन्थ्यो भनेर। हाम्रो त्यो आमा त यस्तै हो,
मलाई यस्तो हाँसो लाग्यो त्यो केटाको कुरा सुनेर हाँसो लाग्यो क्या। फेरि गर्नु लाग्यो
केटा कुरा अजिब थियो क्या।
बिचरा त्यो केटालाई भाङ खुवाइदिएर रे।
अचम्म छ साथीहरू। ल त अब मकै खानु पर्यो एकछिन। के गर्ने साथीहरू, हाम्रो भिडियो त तपाईँहरूले अचेल त खाएकै खाएकै देख्नुहुन्छ होला। अब गर्मी छ साथीहरू, बाहिर यताउता जान तडक भडक गर्न पनि सकिन्न, जति सकिन्छ त्यति गर्छौँ।
होइन आज यस्तो के भयो भन, आफूले बिहान बिहान स्टार्टिङ नै खाएर गऱ्यो नि त मिठो, त्यही भएर आज दिनभरि खाएकै हुने होला।
हो र? आमामामा यो बादल कत्रो देख्यो भने, बादलकै कत्रो देख्यो कि यहाँ हेर्नु, जुम गरेको के।
अहिले चाहिँ मजाले खानासाना खायौँ। खाना भन्दा पनि ऐया मेरी बाप कुमै भात दे, आया फ्र्याक्चर बनाइदिए साथीहरू कुम। बाबु मालिस गर्दै छिटो अब आया साथीहरू यहाँ लाग्यो, बेसरी लाग्यो। आया अझ जोड, अझै मजाले मालिस गरिदिउँ। ल त गाइस, अब चाहिँ यसो नास्ता सास्ता खाएर चाहिँ,
Here I come.
यसो नास्ता सास्ता खाएर चाहिँ, यसो नास्ता सास्ता खाएर चाहिँ
कौन है ये लोग? कहां से आते हैं ये?
म यतातिर हाम्रो सालाजी र अस्मिलाई चाहिँ पढाउनतिर लागेको छु। यो दुईटा चाहिँ पढ्नमा एकदम धेरै नै नजान्ने लद्दु र भद्दु रहेछन् मैले बुझेअनुसार। अहिले म तपाईँहरूलाई पनि देखाउँछु यिनीहरूको भद्दुहरूको काम। यता उठ भद्दुहरू तिमीहरू, यो दुईटा भद्दुहरूलाई देखाउँछु। त्यहाँ बस, त्यहाँ बस, तिमीहरू मुख देखाउ त, तिमीहरू भद्दु। एउटा भद्दु यता, अर्को भद्दु उता। पढ्न भनेपछि होमवर्क गर्न मात्रै आउँछ यिनीहरू दुईटालाई, भद्दुहरूलाई। पढ्न भनेपछि आउँदैन। भोलि ठुलो भएर यो भिडियो हेर्ने, म यो भद्दु काम रहन्छ मेरो भद्दुको भनेर है बाबु। ऊ हेर, अब त्यसरी किताब च्यातेपछि अनि नलेज आउँछ,
अनि च्यात्तको
अनि च्यातेकोलाई पनि च्यात्छ नि त त्यसरी।
स्पाइडरमैन, स्पाइडरमैन, तूने चुराया मेरे दिल का चैन।
नलेज कहाँ आउँछ त्यो त्यसरी च्यात्यो भने? कहाँ आउँछ त्यस्तरी च्यातेपछि? नच्यात त्यसरी। ल अब पढ्नुपर्छ। ल त साथीहरू, अब यहाँ मजाले टोलीहरूलाई पढाइहालौँ होइन। अब एक दुईवटा विषय चाहिँ पढाउन र एक दुईवटा विषयको चाहिँ होमवर्क गर्नको लागि हेल्प गरिरहेको छु। अनि गाइस, एउटा कुरा चाहिँ मैले के भन्न लागेको थिएँ भनेपछि हजुरहरूले अस्ति जुन म र मेरो बुढीले बनाएको थियौँ नि त्यो क्रिकेटवाला भिडियो, त्यसमा चाहिँ सनराइज र सनसेटमा चाहिँ अलिकति कन्फ्युज भएको रहेछौँ साथीहरू। मेरो माइन्ड पनि हल्का स्लो चलेको थियो कि त्यति बेला। I know sunset भनिन्छ त्यसलाई, मैले पनि अलिकति भुलेको थिएँ कि त्यति बेलामा। हजुरहरूले भिडियो स्टार्टिङ गर्ने बेलामा तपाईँहरूले देख्नु त भएको थियो होला, मेरो मुख अलिकति उत्रेको थियो, केही कारणवश केही कुराहरूले चाहिँ सानसानो कुराहरूले चाहिँ अलिकति टेन्सन दिएको थियो होइन। सो त्यही भएर चाहिँ सनराइज र सनसेटमा चाहिँ अलिकति कन्फ्युजन भएको, नत्र भने म यति सानसानो कुरामा चाहिँ कन्फ्युजन नहुने मान्छे हो। त्यो भिडियोमा चाहिँ हल्का कन्फ्युजन भएछु साथीहरू। सो त्यसको लागि चाहिँ माफी पाऊँ। I know त्यसलाई चाहिँ सनसेट नै भनिन्छ, किनकि अस्ताउन लागेको घामलाई चाहिँ सनसेट भनिन्छ भनेर चाहिँ हजुरहरूले कमेन्ट गर्नुभएको थियो। के गर्ने सामान दिने है त, फेरि भिडियो राम्रोसित आउनु पर्यो। ल त गाइस, मेरो सालाजीले भन्नुभएको छ तपाईँले त्यसमा मिस्टेक गर्नुभयो, 10 चोटि उठबस गर्नु रे। ल
1 2 3 4 5 6 7 8 9 10।
आइया भयो, मैले गल्ती पनि माने होइन त। अब तिमीहरूले गल्ती गरेपछि के गर्ने त? तिमीहरूलाई पनि के गर्ने, उठबस लगाउने कि लट्ठी लगाउने?
10 दुगुने
ल हो त, ल बस बस, त्यहाँ मैले होमवर्क दिएछु त्यो गर्ने अब। ल त गाइस, अब त्यही हो। अब टोलीहरू पनि अलिकति बिजी छन् होइन, मम्मीहरू यतातिर बिजी हुनुहुन्छ, मेरो बुढी बाबाहरू चाहिँ उतातिर बिजी छन्। त्यहाँ अलिकति यो धनियाँले मिस्टेक गरेछ साथीहरू, त्यहाँनिर बिजी हुनुहुन्छ। सो अब चाहिँ एकछिन पढाइतिर लागौँ।
ये भगवान क्या जुल्म है।
अनि यस्तो गरेपछि भद्दु भइन्छ कि नभए ल भन्नु त साथीहरू, मान्छेलाई मैले यहाँ पठाउनु लाग्छु उतातिर फेरि पारा के हो कि यो पारा अलिक ठिक भएन कि।
मेरो खराब बानी छ, मेरो खराब।
ल त साथीहरू, म चाहिँ हजुरहरूलाई आज गणित पढाउँछु। कति क्लासको त बाबु? 4 क्लासको गणित। हजुरहरूले हेर्नुहोस् है त। अब मैले चाहिँ बाबुलाई यो सरले पढाएको पढाउँदैछु होइन, round the number to the nearest 10। यसको मतलब के हो भनेपछि साथीहरू होइन, यहाँ 0 छ होइन, अनि यहाँ छ 10, अनि यहाँ 8 राखेछ। अब यसको आन्सर 10 हुन्छ कि नियरेस्ट 10 भनेपछि। अब 8लाई यहाँनिर हुन्थ्यो भने यसको 0 पनि आन्सर आउन सक्थ्यो इफ यो चाहिँ यो साइडमा हुन्थ्यो भने, बुझ्नुभयो नि। यसलाई चाहिँ अलिकति सजिलो वेमा बुझाउनको लागि चाहिँ म तपाईँहरूलाई यहाँनिर यो देखाउँछु, हेर्नुहोस् है त। अब यही नै भनेछ नियरेस्ट 10 या नियरेस्ट 100 होइन। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ नियरेस्ट 10 हो या पनि नियरेस्ट 100, यो जुन पनि हुनसक्छ होइन। यो चाहिँ कतिकोमा आउने भयो त बाबु, कतिकोमा आउने भयो यो? आई नम्बरको 1 नम्बरको कतिमा आउँछ यसको आन्सर के हुन्छ?
उसको हुन्छ 700।
700 होइन। ल तपाईँहरूले त बुझिहाल्नु भएन नि, नियरेस्ट 100 हो नि त। अब मैले यहाँ बाबुलाई चाहिँ धर्का तानेर दिएको छु नि त। अब बाबुले चाहिँ यहाँ कति निकाल्छन् है त। मैले यहाँ 40 राखिदिएको छु, यहाँनिर 70 राखिदिएको छु, यहाँनिर 68। यो चाहिँ कतिको नजिक जान्छ त?
70को नजिक जान्छ कि 40को नजिक जान्छ त? ल भनौँ त,
70को जान्छु।
70को जान्छ। अनि अघि किन नमिलाएको त? अहिले बल्ल आयो।
Sorry, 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 sorry.
अब चाहिँ मैले नियरेस्ट 100 वालाको चाहिँ दिएको छु मेरो बाबुलाई। अब यो सबैको एउटा दुईवटा, एउटाको चाहिँ मिलाइसकेको छन्, एउटा दुईवटा तिनवटा चारवटा, यसको चाहिँ आन्सर फटाफट चाहियो है बाबु। अब चाहिँ अस्मीलाई नियरेस्ट 10 वाला दिएको छु है। तपाईँहरूले पनि यहाँ आन्सर हेर्न सक्नुहुन्छ, क्वेसन आन्सर नै क्वेसन। अब अस्मीले राइट मिलाउँछ नि यहाँ रङ। यहाँ चाहिँ अब बाबुको मैले चेक गर्दैछु है त बाबुको। अब मैले कहाँबाट दिएको थिएँ बाबु? यहाँबाट होइन?
यस्तो गरेर लेख्छु है, यस्तो गर्छु अनि यतापट्टि लेख्छु।
ल ल ल ल ल ल, यो रङ 1 नम्बरको रङ,
भयो
यो राइट छ, यो राइट छ।
भयो भ्याइदियो।
यो मैले लेखेको कि यो लेखेको मैले?
यो माथिको तले यो तलको माथि
यो माथिको मैले लेखेको। यस, यो राइट छ।
भने
अनि यो 90 हो
90 हो यो, फेरि फाट जस्तो देखिएको थियो।
नै, यो रङ भयो। यसको आन्सर 80 आउँछ, यो रङ भएको आन्सर 400 आउँछ है। यो रङ 400 आउँछ है। यसरी मिलाउनु पर्छ। किन 400? 61 छ नि त यहाँ, बढी हुनु परेन। यो माथि जान सजिलो भयो कि तल झर्न सजिलो भयो? ल भन त, कता जान सजिलो भयो?
तल आउन तल
तल आउनु ठिक? 61बाट डाइरेक्ट तल आउनु ठिक हुन्छ?
त्यही त
61बाट त माथि चढ्नु ठिक हो नि। अब साथीहरू यहाँ चाहिँ मेरो अस्मीको चेक गर्छु है त, हाम्रो अस्मीको। मैले यहाँबाट दिएको नि अस्मी?
नै यो तपाईँ लेख्नु त
ए यहाँबाट हो। ल, यसको आन्सर 40, गुड। यसको आन्सर कुन हो? यो 70, गुड। यसको आन्सर 10, एकदम भेरी गुड। आज चाहिँ मैले हाम्रो विद्यार्थीहरूलाई चाहिँ पढाएर सम्पन्न गराइसके जस्तो लाग्छ मलाई चाहिँ होइन, नियरेस्ट 10मा चाहिँ होइन। अब तपाईँहरूले नियरेस्ट 10 चाहिँ हल्का फुल्का चाहिँ बुझिसक्नु भएको छ होला। अब गणित चाहिँ कसैको दिमागदेखि नै पर जान्छ कि, म पनि त्यस्तै नै हो साथीहरू। तर कुनै कुनै सजिलो लाग्छ साथीहरू, यसो हेर्दाखेरि चाहिँ आफूले गर्न सकिन्छ जस्तो लाग्छ नि त होइन। अब पढ्न छोडेको त अब धेरै भइसक्यो, तैपनि अब कहिले कसो यसो किताब सिताब हेऱ्यो भने त्यो पुरानो यादहरू फ्रेस भइदिन्छ कि। सो त्यही भएर चाहिँ मैले आज हाम्रो दुईजना स्टुडेन्टलाई चाहिँ पढाएको थिएँ नियरेस्ट 10वाला। नियरेस्ट 10वाला सोध्न जाँदैछु है त म हाम्रो विद्यार्थीहरूलाई। अलि अगाडि आऊ, अलि अगाडि, खमा खमा, अलि अगाडि।
ल
अब सुरुमा चाहिँ म पालो पालो सोध्छु है त।
अहिले त अगाडि।
सुरुमा म अस्मीलाई सोध्छु है त, नियरेस्ट 10 है त। 10 कुन छिटो बन्छ है त, कुन अङ्क 10 बन्छ है त? 78,
78, 78, 80,
yes right. 91,
100, 100,
wrong. 91।
91, 90,
90
ए अब लास्ट एउटा क्वेसन, 88।
88, 70, 88, 90।
90।
चुप लाग, तिमी चुप लाग। आज हाम्रो बाबु अलिकति हजारसम्म जानेको मान्छे साथीहरू, हजारसम्म पुगेको मान्छे खतम।
फेरि बिर्से, फेरि बिर्से, फेरि
अब त 10कै पनि गाह्रो छ यहाँ।
अब ऊ भइसक्यो, त्यसले धेरै भन्दा भन्दा त्यसको दिमाग ऊ भयो कि ह्याङ भयो।
ल 44को बिस्तारै
44, 44, 44को 20,
नभन नभन तिमीले।
होइन, ल होइन होइन, 44
50, 50, 50, 50। ए 44को 40, 44 हो नि।
50
ए ए ए ए
40 40
44 को कतातिर जाँदा छिटो हुन्छ साथीहरू? 50तिर जाँदा छिटो हुन्छ कि 40तिर?
50, 50, 50, 50,
छिटो हुन्छ कि 40तिर?
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
40।
50।
मेरो नाक कटायो साथीहरू, यिनीहरूले मेरो नाक कटायो। म भोलिदेखि म टिचरै बन्दैन म।
भन्ने।
बरु अस्मी ट्यालेन्ट भइसक्यो न, हजारसम्म पुगेको मेरो सालाजी। ल यार यही हो त पारा। आज रेस्ट गर्न दिउँ साथीहरू, अब दिमाग पनि ओभरलोड भइसक्यो नि त।
कोई बात नहीं।
सो ओके गाइस, आजको यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र गाइस हिजोको भिडियो जसले पनि हेर्नुभयो सबैले कमेन्ट गरिदिनु भएको छ। हो यस्तै गरिदिनु भयो भने चाहिँ हामीहरूलाई यति धेरै खुसी मिल्छ नि साथीहरू, कुरै छोडिदिनु के। अब हामीहरूको कतिपय भिडियोहरूमा हजुरहरू जति पनि डेली भ्युवर्सहरू हुनुहुन्छ नि कन्टिन्यू भइदिनुहुन्न के, किनकि अब हामीलाई सायद यस्तो लाग्छ कि हामी अरू युट्युबर जस्तो मेहनत गर्न सकिरहेको छैनौँ कि, हामीले अरू युट्युबर जस्तो राम्रो कन्टेन्ट दिन सकिरहेको छैनौँ कि, हामीले के गरिरहेको छौँ, कहाँ मिस्टेक गरिरहेको छौँ भनेर हामीले आफूले आफूलाई यति धेरै कोसिरहेको हुन्छौँ नि साथीहरू, त्यो हामीलाई मात्रै थाहा छ कि। किनकि हामीले डेली बेसिसमा भिडियो हाल्दा पनि त्यो टाइपको हामीले सेटिस्फ्याक्सन, त्यो टाइपको हामीलाई सन्तुष्टि मिलिरहेको हुँदैन कि, किनकि हाम्रो भिडियो त्यो भ्युवर्सहरू सामु पनि पुगिरहेको हुन्छ या हुँदैन हामीलाई थाहा छैन कि। जुन भिडियो हाम्रो त्यस्ता त्यस्ता मान्छेले पनि हेरेका हुन्छन्, तर नर्मल भिडियो चाहिँ हाम्रो म्याक्सिमम मान्छेहरूले चाहिँ हेर्नु भएको हुँदैन कि। I don't know यो किन हुन्छ, कस्तो हुन्छ, त्यो त हामीलाई थाहा छैन साथीहरू, तर हामीले धेरैभन्दा पनि धेरै मेहनत गरेको हुन्छौँ त्यो हामीलाई लाग्छ, किनकि हामीले हाम्रो तर्फबाट 110% दिएको हुन्छ कि हाम्रो युट्युबको लागि। अब हजुरहरूले हाम्रो यो सबै कुराहरू भिडियो वाइज, भिडियोको थम्बनेल वाइज, भिडियोमा त्यो लेखाइ वाइज, भिडियोमा त्यो गरेको मेहनत वाइज त्यो हजुरहरूले हेर्नुभयो भने हजुरहरूले बुझ्न सक्नुहुन्छ कि साथीहरू कि हामीले कति मेहनत गरेको छौँ, कसरी गरिरहेको छौँ, कुन हिसाबले गरिरहेको छौँ भनेर त्यो हामीलाई मात्रै थाहा छ कि। त्यही भएर चाहिँ हजुरहरूलाई आज यति रिक्वेस्ट गर्न चाहे कि साथीहरू, इफ हजुरहरूले हेर्नु भएको छ भने होइन, कुनै कुनै भिडियोहरू त त्यस्तै नै भइहाल्छ साथीहरू होइन, तर साथीहरू हामीले चाहिँ हजुरहरूको लागि सक्दो मेहनतहरू गरिरहेको हुन्छौँ। त्यही भएर चाहिँ साथीहरू हजुरहरूले चाहिँ प्रत्येक भिडियोमा चाहिँ if video हेर्नुभयो भने चाहिँ भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिनु भयो भने चाहिँ हामीहरूलाई एकदम धेरै नै खुसी मिल्नेछ। I hope हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। अब हामीले धेरै कुराहरू गर्न नसके पनि आगामी दिनका भिडियोहरूलाई चाहिँ यस्तो बबाल वेमा लिएर आउने सोचिरहेको छौँ हामीले। सो त्यतिन्जेलका लागि चाहिँ साथीहरू हजुरहरूले बाँकी भिडियोहरूलाई हेर्दै गर्नुहोला र साथीहरू फेरि भेट्नेछौँ हामीहरू नेक्स्ट भिडियोमा।